हेलो।
नमस्ते सर।
नमस्ते।
नमस्ते सर।
सर, आज त लास्ट लेक्चर होला, होइन?
होइन, एउटा यो सेकेन्ड लास्ट लेक्चर हो। खै त अरू बच्चा आएको छैन त। जो प्रेसिपिटेसन क्वेसन त गर्न सक्छु नि यो मजाले।
पापा चिन्ने गरिहाल्ने।
पापा चिन्नु पर्यो। पिताजीको पहचान, पिताजीको पहचान। सुन भाइ, आज म खासै धेरै क्लास त लिन्न होइन।
जति 10 बजे छोडिदिनु।
होइन, त्योभन्दा चाँडै छोड्छु, 20-25 मिनट। खासमा साथी पनि यहाँ बाहिर अलिकता पढाएर छोडिदिनु हो। बफर सल्युसन त हो नि, भोलि सकिहाल्छ। अनि म बुध बिहिबार तिनवटा क्लास, शुक्रबार तिनवटा क्लास, बिहिबार तिनवटा क्लास, शुक्रबार तिनवटा क्लास, शनिबार चारवटा।
Oh my God, no.
Oh my God. Acid
मजा आने वाला है।
एसिड बेस सल्ट स्टार्ट गर्छु, त्यसपछि म केमिकल काइनेटिक्स स्टार्ट गर्छु। ल, मजा आउँछ केमिकल काइनेटिक्स।
सर, भोलि म
ओके सर।
अनि त्यसपछि म स्टार्ट गर्छु केमिकल काइनेटिक्स पछि म स्टार्ट गर्छु इलेक्ट्रोकेमिस्ट्री स्टार्ट गर्छु, त्यसपछि स्टार्ट गर्छु एटोमिक अनि मोल कन्सेप्ट, अनि लास्टमा पढाउँछु के अरे ग्यासियस ल। अरू केही बाँकी रहन्छ र बाँकी रहँदैन नि, त्यसपछि भइहाल्यो नि होइन।
पेपर पल्पहरू पनि पढाइदिनु न।
पेपर पल्पहरू, अब पेपर पल्पहरू आफै पढ, सेल्फ स्टडी गर। उसबाट हेर न, के अरे मैले पनि पेपर पल्प
पढ्दा पनि कस्तो आउट आउटबाट सोध्छ के।
ल, पेपर पल्पको
सर, त्यो आफै पढ्दा भइहाल्छ सर, अरू पढाइदिनु।
पेपर पल्प यस्तो के, म फ्र्याङ्कली भन्दा म ए सुन्न, मलाई बोल्न दिएन।
पेपर पल्प पढाउनु भन्दा ग्यास पढाइदिनु।
मलाई भन्न दिएन भाइ। पेपर पल्प तिमीले कुनै पनि टिचरसँग पढ्नुभन्दा टिचरले पनि कुनै, किनभने पेपर पल्प भनेको कुनै पनि टिचरको प्र्याक्टिसको टपिक होइन, नयाँ टपिक आएको छ, म फ्रेङ्कली भनिरहेको छु कि। सो मैले पनि यो प्र्याक्टिसवाला टपिक होइन नि त, पुरानो टपिक होइन, कसैले तयारी पनि गरे हुँदैन। तिमीले यदि हल्का तिमी मेहनत गर्यो भने टिचरभन्दा राम्रो कन्टेन्ट बनाउन सक्छौ कि। यो च्याट जिपिटीहरू हेरेर मैले पनि नोट बनायो भने च्याट जिपिटीबाटै बनाउँछु कि, बुझ्यौ नि? म त फ्रेङ्कली बोल्छु है। सो त्यही भएर चाहिँ त्यो टपिकहरू आफै पढ्दा ठिक होला जस्तो लाग्छ कि।
सर, अरू पढाइदिनु, त्यो त आफै पढिहाल्छ।
हो, सुन।
सर।
ल सुन्नुहोस्, हजुर।
सर, हामीहरू फ्रेसरको लागि एक्स्ट्रा हुन्छ जुन केमिस्ट्री त्यो अर्ग्यानिकको छुटेको?
होइन, पुरै अर्ग्यानिक हुन्छ भाइ फ्रेसरको। कहाँ छौ तिमी? फुल अर्ग्यानिक हुन्छ भाइ। यो दिउँसोतिर अब केही दिनपछि म टाइमिङ भन्छु, जसले जो फ्रेसर छ नि, फ्रेसर तिनीहरूको लागि organic chemistry, full organic chemistry हुन्छ। टेन्सन किन लिइरहेको छौ? 30-35 घन्टाको छुट्टै मैले प्लान गरेको छु त फ्रेसरको लागि।
सर।
ल सुन, बफर सल्युसनको बारेमा, what is buffer solution भन। What is buffer solution?
सल्युसनको pH constant राख्न।
थाहा छ, कहिले काहीँ तिमीले याद गरेको छौ, पानीपुरी खाँदाखेरि पानीपुरीमा त अमिलो हुन्छ नि त, तर हाम्रो पेटको पिएचमा केही पनि चेन्ज आउँदैन कि। हामी पानीपुरी खान्छौँ, भोलिपल्ट मजाले हामी चाहिँ आफ्नो कामतिर गर्न जान्छौँ। न हाम्रो पेट एसिडिक हुन्छ, न हाम्रो पेट बेसिक हुन्छ, होइन? भनेको यो यहाँ चाहिँ कसले काम गरिरहेछ? हाम्रो बडीको बफर सिस्टमले काम गरिरहेछ। भनेपछि यो बफर सल्युसन भनेको के हो? यस्तो सल्युसन, the solution लेख, the solution के रे बाबु? The solution which resist the change in its pH. The solution which resist the change in its pH on addition of के त?
Strong acid or strong base.
The solution which resist the change in its pH, the change in its pH on addition, on अलि राम्रो भएन, on राम्रो लेखौँ, on addition of के भन,
Strong acid.
Small amount,
Small.
Small amount of के त, acid or base or water also है, पानी पनि, is called के भन्छ यार, यसको जोइन भएन भने is called के भन त, बफर सल्युसन। ल यहाँसम्म ठिक छ हेर त। ठिक छ गाइज हेर त। ए भाइ कता गयो तिमीहरू?
यहीँ छौँ सर।
ल्याएर एउटा सल्युसन छ बुझ्यौ, जसको पिएच कति रहेछ भने पी। त्यहाँ चाहिँ मैले के गरेँ, small amount of strong acid or strong base, final solution बन्यो। पिएच इक्वल टु पी नै रह्यो के, केही चेन्ज आएन। पहिलाको सल्युसनको पिएच पी, पछिवाला सल्युसनको पिएच पनि के भन्यो पी। यस्तो सल्युसनलाई हामी के भन्छौँ, बफर सल्युसन भन्छौँ कि। Small amount of strong acid, small amount of strong base or पानी पनि एड गर्दाखेरि पिएचमा केही पनि चेन्ज आएन कि। यस्तो सल्युसनलाई हामी के भन्छौँ, बफर सल्युसन। बुझ्यो? एक लाइनको डेफिनेसन याद गरेर, the solution which resist the change in pN, sorry, the solution which resist the change in pH. ए भाइ डेफिनेसन बुझ्यो रे?
बुझ्यो सर।
अब टाइप्स यो कति किसिमको हुन्छ त? दुई किसिमको हुन्छ। एउटा हुन्छ सिम्पल बफर,
लेख्नु न।
एउटा हुन्छ तिमीहरूले डिजे सरको भिडियो हेऱ्यौ त्यो कुलम्स ल वाला?
अँ सर।
पुरै हेर्यौ?
पुरै सर, अर्कै छ।
हेऱ्यौ 1.5 घन्टाको?
सर हाम्रोतिरको टफेस्ट क्वेसन त्यहाँको बच्चालाई त्यत्तिकै याद नै थियो।
होइन, मैले खासमा यस्तै भन्न खोजेको, कस्तो लाग्यो त भन्न खोजेको क्या सरको त्यो लेक्चर?
बवाल सर, बवाल।
डर लाग्यो सर।
बवाल लाग्यो नि?
यसो एउटा दुइटा पार्ट लगाइदिनु न इलेक्ट्रिसिटीको।
डिजे सरको।
मैले भन्न खोजेको जब कि तिमी त्यो लेक्चर भनेको बिचबाट लेक्चर हो, दुई तिनवटा लेक्चर सरले पहिला पढाइसक्नु भएको छ कि, त्यो त बिचबाट पढाएको हो नि त खासमा, एउटा दुईवटा लेक्चर पहिल्यै भइसकेको रहेछ कि।
सर त्यो लाइभ कहिले कहिले मात्र किन आउनुहुन्छ? सधैँ
होइन होइन, यस्तो हो, त्यो त एड गरे हो क्या खासमा भाइ। उहाँ सरको पुरा कोर्सै 2500मा लन्च भइसक्यो त, 2500मा, फिजिक्सको केमिस्ट्रीको बायोलोजी सबैको 2500मा।
के सस्तो छ सर?
ओ अच्छा।
इन्डियन 2500।
इन्डियन 2500।
त्यही पनि ठिकै हो।
सिम्पल बफर, मिक्स्ड बफर, थाहा छ टाइप्स भनेको दुई टाइप, एउटा भनेको सिम्पल, तर त्यहाँ यस्तो हुन्छ, त्यहाँ त लाखौँ लाखौँमा स्टुडेन्ट हुन्छ नि त, एपबाट क्लास लिन्छ 4 लाख 5 लाख 3 लाख स्टुडेन्ट।
नेपालमा कहाँ एप चल्छ सर?
हजुर?
नेपालमा कहाँ एप चल्छ? इन्डिया
इन्डियामा रे बक्लो।
अरे इन्डियामा रे बक्लो। सुन, simple buffer, mixed buffer. Mixed buffer फेरि दुई किसिमको हुन्छ कि, एउटा हुन्छ एसिडिक, फर्किन म तिमीलाई कतै न कतैबाट भिडियोहरू उपलब्ध गराउँछु। बेसिक सिम्पल बफरलाई हामी के भन्छौँ थाहा छ? नर्मल बफर पनि भन्छौँ, नर्मल बफर। अब सुन, हामीले चाहिँ खासमा थाहा छ यसमा क्वेसन सोध्ने भनेको आइडेन्टिफिकेसन वाला क्वेसन हो कि, हो कि भन? सिम्पल बफर भनेको नर्मल बफर, सिम्पल बफर कसरी आइडेन्टिफाई गर्ने, के हो यो सिम्पल बफर के हो थाहा छ? Salt of
weak acid, weak base,
weak acid and weak base.
Salt of weak acid and weak base. तिमीले क्वेसन ट्राई गर्यौ? भोल्युमेट्रिक एनालाइज के अरे, आयनिकको क्वेसन्सहरू ट्राई गरिरहेको छु, बनिरहेछ?
बनिरहेको छ, बनिरहेको।
गर्दै झ्याउ लाग्यो सर अब त।
इक्जाममा त सर सजिलो सजिलो सोधिरहेको छ।
हेर, यो जुन बफर छ नि, CH3COONH4, this is the के अरे, weak acid, salt of weak acid and weak base। यो कुन कुन एसिडबाट बनेको र सरी, कुन एसिड र कुन बेसबाट बनेको भनिदिरहेको छु। हेर, यो बनेको भनेको CH3COOH, which is weak acid, अनि अर्को भनेको NH4OH, which is के भन्छ त, weak base। So this is the most important example of के भन्छ, सिम्पल बफर। Simple buffer. अर्को इक्जाम्पल के होला थाहा छ? अर्को इक्जाम्पल भन्नु NH4CN। NH4CN यो केबाट बन्या हुन्छ थाहा छ? यो बनेको NH4OH अनि केबाट बन्या हुन्छ? HCN बाट। NH4OH HCN, NH4OH HCN।
दुईटा विक।
दुईटै विक। NH4OH HCN। ल भने यो NH4Cl भनेको सिम्पल बफर हो कि NH4Cl होइन?
होइन, स्ट्रङ छ।
हो, अरे गजब है, आग लगाओगे क्या? NH4OH HCl यो चाहिँ विक ठिक छ, यो स्ट्रङ हो नि त, यो भएन। यही दुईवटा इक्जाम्पल पढ न, एउटा यो इक्जाम्पल, अर्को यो इक्जाम्पल।
के भन्नुभयो त फेरि भनिदिनु।
के अरे? ल, यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट गाइज।
Yes sir.
बुझ्यौ? अब हाम्रो इक्जाममा त खासमा अब पिएच क्यालकुलेसन त बफर सल्युसन सोध्दैन, त्यो पनि म एउटा दुइटा नुमेरिकल गराउनु त गराइदिन्छु, तर सोध्छ र खै सोधे जस्तो त लाग्दैन मलाई।
छैन, बफरै छैन आजकल। बफरै सोध्दैन आजकल।
त्यही त, त्यही भएर हल्का आइडेन्टिफिकेसन पढाइदिन्छु है। यो प्रोटिन र अमिनो एसिड्सहरू जुन छ नि, protein and amino acids.
Simple.
Yes, protein and amino acid। म साल्ट हाइड्रोलाइसिसको क्वेसन्सहरू गराइदिन्छु एसिड बेस सल्ट पढाउने बेलामा है त। यस्तो मजा लाग्छ नि तिमीलाई एसिड बेस सल्ट पढ्दाखेरि। हेर न, यो जुन कन्जुगेट एसिड कन्जुगेट बेस निकाल्ने क्वेसन छ नि, हलुवा लाग्छ, हलुवा। यो भनेको एसिडिक, यो भनेको बेसिक, यो भनेको न्युट्रल, तिनटै हुनसक्छ कि एसिडिक पनि, बेसिक पनि, न्युट्रल पनि। एसिड पनि, बेसिक पनि, न्युट्रल पनि। फेरि भन त, एसिडिक पनि, बेसिक पनि, न्युट्रल पनि। मलाई भन, एचएफ, एचसिएल, एचबिआर, एचआईमा थाहा छ तिमीलाई गाइस, यो भनेको स्ट्रङ एसिड हो, यो भनेको विक एसिड हो। बेसमा हेर, बेसमा BeOH whole 2, MgOH whole 2, CaOH whole 2, SrOH whole 2, BaOH whole 2। यहाँ तिमीले हेर्दाखेरि होइन, यो तिनवटा भनेको स्ट्रङ बेस हो, यो दुईटा भनेको विक बेस हो। ए भाइ, बुझ्यो रे?
क्याल्सियम पनि स्ट्रङ हो र?
हाँ?
क्याल्सियम पनि स्ट्रङ हो र?
क्याल्सियम पनि स्ट्रङमै आउँछ। ठिक छ। यसको बिएच निकाल्ने फर्मुला के?
प्रोटिन अमिनो एसिड वाला बुझाइदिनु न, के लेख्नु भएको थियो?
प्रोटिन र अमिनो एसिड पनि के हो? इक्जाम्पल अफ के अरे सिम्पल बफर हो कि। पिएच कसरी निकाल्ने? पिएच फर्मुला के हो? 7।
अनि त्यो नेचर एसिडिक, बेसिक, न्युट्रल के लेख्नु भएको
यो सिम्पल बफरको, सिम्पल बफर एसिडिक पनि हुनसक्छ, बेसिक पनि, न्युट्रल पनि हुनसक्छ कि। जुन सिम्पल बफर छ नि, यसको नेचर भनेको एसिड पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ, न्युट्रल। पिएच निकालौँ। पिएच कसरी निकाल्ने? 7 प्लस हाफ पिके, लेख मात्र दिइरहेको छु, सोधे मलाई कहिले पनि छैन। हाफ पिकेबी। नेमको जाँचमा सोधिरहेछ बफर कि सोधे छैन?
यहाँ मात्र सोध्छ।
ल खतम भाइ, योभन्दा बढी इन्फर्मेसन तिमीलाई चाहिँदैन सिम्पल बफरको लागि। ना मुन्ना ना, ना मुन्ना नै बोल न मुन्ना नै बोल्न बे।
मुन्ना।
ल मिक्स्डतिर हेरौँ, मिक्स्डतिर बाबु रे।
बाबुरे।
Mixed buffer, mixed buffer. मलाई त त्यो पढाउन मन लागिरहेछ, कतिखेर त्यो पढाइहालौँ। केमिकल काइनेटिक्स, केमिकल इक्विलिब्रियम, आग लगा दिएँ। एउटा मलाई स्टुडेन्ट भेटाएको थियो हिजो, उसले चाहिँ केमिकल इक्विलिब्रियम पढाइरहेछ, बहुत प्रशंसा गर्दै थियो कि केमिकल इक्विलिब्रियमको। मिक्स्ड बफर यो दुई किसिमको हुन्छ, एउटा हुन्छ एसिडिक, अर्को हुन्छ बेसिक। अब ध्यान दिनु सुन, एसिडिक हेर न सुन, एसिडिक बफर भनेपछि के लिनु पर्यो थाहा छ? विक एसिड हुनु पर्यो। हेर न नाम acidic buffer, acidic weak acid. ए बुझ्यो रे तरिका, बुझ्यो रे? Weak acid
with strong base.
रुक रुक न, विक एसिड प्लस। अब हामी सल्ट लिनु पर्यो। सल्ट कस्तो सल्ट? यही विक एसिड प्लस के भन त? सल्ट अफ
स्ट्रङ बेस
हो। भनेको एसिडिक बफर भनेको सुन, एसिडिक बफर भनेको हामीले के, एसिडिक बफर भनेको के हो?
एसिडिक विक एसिड
विक एसिड प्लस यही विक एसिडको सल्ट हुनु पर्यो, तर केसँग? स्ट्रङ बेससँग। के यसरी लेखौँ न, weak acid plus its salt with strong base. यो बुझ्यो मैले के भनेको?
Yes sir.
भनेको एक्जाम्पल हेर, मलाई भन त, एसिडिक बफर भनिरहेछ भने के हुनु? विक एसिड हुनु पर्यो। बेसिक बफर भने के लिनु पर्यो? विक बेस लिनु पर्यो कि परेन? Acidic buffer weak acid plus यसको सल्ट केसँग? स्ट्रङ बेससँग। जस्तो कि हेर, हाइड्रोजन साइनाइड विक एसिड हो। अब हामी के लिनु पर्यो? हाइड्रोजन साइनाइडको सल्ट लिनु पर्यो, तर केसँग? स्ट्रङ बेससँग। भनेको एनएसिएन लिउँ न, एनएसिएन। ल न, यो सल्ट एनएसिएन के केबाट बनेको छ भन त? एउटा हाइड्रोजन साइनाइडबाट र अर्को एनएओएचबाट। के भाइ बुझ्यौ रे? केही त बोल बाबु नानीहरू।
सर।
भनेको hydrogen cyanide HCN plus NaCN, यो के हो? Acidic buffer, acidic buffer. ल भन, CH3COOH plus CH3COOK, Coke, Coke र फ्यान्टा। ल भन, भनेको यो CH3CO weak acid र यसैको सल्ट भनेपछि स्ट्रङ भनेपछि KOH। खेल बुझिरहेको छु भाइ, ओ मेरो भाइ?
Yes sir.
Sir, yes sir.
अब H2S पनि विक एसिड हो नि, थाहा छ? H2S plus NaHS, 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 H2S plus NaHS।
Na2S।
यो केबाट बनेको छ थाहा छ? यो बनेको छ H2S
plus NaOH।
हो। अर्को बेस भनेको स्ट्रङ हुनुपर्छ के। अर्को बेस के हुनु पर्यो भने स्ट्रङ हुनु पर्यो। केही त बोल्न।
Yes sir.
मलाई भन्न, HCN weak acid plus NaCl, यो बफर एसिडिक बफर हो कि होइन? होइन।
ना ना।
ना ना ना। यो NaCl जुन सल्ट छ नि, यो एउटा NaOH बाट बनेको छ, अर्को HCl, यो स्ट्रङ, यो पनि स्ट्रङ।
Strong।
न न न, एउटा त यो कम्पोनेन्ट त हुनै पर्यो सल्टमा, यो कम्पोनेन्ट त हुनै पर्यो। त्यही विक एसिडको सल्ट हुनु पर्यो के, विथ स्ट्रङ बेस हुनु पर्यो कि। जुन विक एसिड लिइरहेछौ, त्यही विक एसिडको के हुनु पर्यो? सल्ट हुनु पर्यो, विथ स्ट्रङ बेस हुनु पर्यो कि। न न न, बोलो रे बाबु। थाहा छ, HClO पनि विक एसिड हो नि? HClO weak acid हो। Do you know the name of HClO?
Perchloric.
But HClO4 पो परक्लोरिक एसिड हो।
Chlorous.
Chlorous त HClO2।
Chlorous sir.
Hypo hypo hypochlorous.
Hypochlorous acid. भने HClO week हो है, प्लस NaClO। यो NaClO चल्लो चल्लो, अरे NaClO चल्लो, अरे भाइ NaClO चल्लो, NaClO चल्लो चल्लो। यो केबाट बनेको छ? NaOH।
HClO।
HClO। कितना एग्जाम्पल हो गया भाई? आग लगाओगे क्या? सोची राहुल, आग तो लग गया है मार्केट में।
त्यो NaCl होइन सर?
हम्म? कुन चाहिँ NaCl होइन? र मम आउनुभयो, ममलाई रिसिभ गर्न जानुपर्ने भयो।
ल, ठिक छ यहाँसम्म गाइस?
सर, ठिक छ।
Yes, sir.
थाहा छ, यो sodium bicarbonate, sodium by NaHCO3 plus Na2CO3।
ब्लडमा पाइन्छ।
हो, ब्लडमा पाउने बफर यो। This is the buffer found in blood, special type of sodium bicarbonate plus sodium carbonate। बुझ्यौ? यो याद गरिराख। ब्लडमा पाउने बफर भनेको sodium bicarbonate plus sodium carbonate। यो N3H को नाम थाहा छ? N3H को नाम hydrazoic N3H plus, N3H plus KN3, KN3 थाहा छ?
acid.
यो KN3 के केबाट मिलेर बनाएको छ?
KOH plus
KOH plus HN3बाट। बुझ्यौ? खेल बुझिरहेको छौ? HF, मैले विक एसिड बनाएको थिएँ नि, HF NaF। ल न, HCl NaCl यो हो कि होइन? ना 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 ना। किन न? यो स्ट्रङ एसिड भयो।
स्ट्रङ।
स्ट्रङ एसिड भयो, विक एसिड हुनुपर्छ, विक एसिड हुनुपर्छ बाबु। बुझ्यौ?
Yes, sir.
बुझ्यो सर।
ल भने H2CO3 NaHCO3 होगा, होगा भाइ, होगा।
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 बुझ्यौ?
Na2CO3 ब्लडमा भएको बेस कुन छ?
NaOH बाट बन्या हो। यो जुन छ नि, यो Na2CO3, यो चाहिँ केबाट बनेको छ थाहा छ? स्पेसल टाइपको यो NaOH plus H2CO3बाट बनेको छ कि। सुन गाइज, यो स्पेसल टाइपको, यसलाई अब स्पेसल टाइपको माना है। Sodium bicarbonate plus sodium carbonate, special type ब्लडमा पाइने है। अब हेर, यो एसिडिक बफरको नेचर कस्तो हुन्छ? एसिडिक बफर नामै छ एसिडिक, नेचर कस्तो हुन्छ?
एसिडिक हुन्छ।
एसिडिक हुन्छ भनेपछि पिएच कस्तो होला? लेस देन 7 होला कि नहोला?
होला।
ल भन, ब्लडमा पाउने बफर के हो?
बाइकार्बोनेट र carbon.
Bicarbonate plus sodium carbonate, sodium bicarbonate plus sodium carbonate। ल फेरि भन, ब्लडमा पाउने बफरको नाम के हो? Sodium bicarbonate, sodium carbonate. फेरि भन त, सोडियम बाइकार्बोनेट, सोडियम कार्बोनेट। केही त भन भाइ।
Sodium bicarbonate, sodium carbonate.
ल न, ब्लडमा पाउने जुन बफर हुन्छ नि, ब्लडमा पाउने जुन बफर हुन्छ नि, त्यो भनेको एसिडिक कि basic? Acidic buffer.
Slightly base.
नै, कस्तो भन्नु त, एसिडिक बफर। तर पिएच ध्यान दिनुहोस् न, खासमा हामी क्याटेगोरीमा चाहिँ एसिडिक बफर भन्छौँ होइन, एसिडिक बफर नै भन्छौँ, तर पिएच कति हुन्छ थाहा छ? ग्रेटर देन 7। यो सम्झिराख है।
स्लाइटली हुन्छ।
स्लाइटली भनेको 7.3 हुन्छ, यति सम्झिराख न।
7.35।
स्पेसल इन्फर्मेसन। ल, ब्लड भनेको कस्तो बफर? सुन, तिमीलाई कसरी, blood is which type of buffer? Acidic कि बेसिक? नै नै नै, एसिडिक बेसिक के भन्छ? एसिडिक भन्छ। पिएच कति? पिएच कति? पिएच कति? 7.3। 7। Are getting my points? मैले के भन्न खोजेको? खालि तिमीले के गर्न सक्नु पर्यो, हाम्रो एक्जाममा क्वेसन आइदियो भने यस्तो क्वेसन आउँछ, आइडेन्टिफिकेसन वाला क्वेसन, कुन चाहिँ सिम्पल बफर हो, कुन चाहिँ मिक्स्ड बफर हो। मिक्स्ड दुई किसिमको हुन्छ, एउटा हुन्छ एसिडिक, अर्को हुन्छ बेसिक। एसिडिक बफर कसरी थाहा पाउने? विक एसिड हुनु पर्यो, नामै हेर्न, विक एसिड हुनु पर्यो। अनि त्यसपछि के हुनु पर्यो भन त? विक एसिड पछि के हुनु पर्यो भाइ?
Salt with strong base.
Yes, salt with strong base हुनु पर्यो। त्यस्तै अर्को हुन्छ बेसिक बफर हुन्छ भाइ। बेसिक बफर आफ्नै नाम भन त, दोहोऱ्याउ त। Basic buffer.
Weak base.
Basic buffer, नाम बेसिक भनेपछि त तिम्रो विक बेस लेखिहाल, विक बेस लेखिहाल, विक बेस प्लस अब यही विक बेसको सल्ट विथ स्ट्रङ एसिड हुनु पर्यो कि, भनेपछि plus its salt with के भन त?
Strong acid.
बुझ्यो? यस, एक्जाम्पल हेर, एक्जाम्पल भनेको NH4OH भनेको विक बेस हो, प्लस NH4 हो। थाहा छ यो NH4Cl केबाट मिलेर बन्या हुन्छ? NH4OH Plus HCl।
HCl।
ल बाबु, आजलाई यति मात्र गर्छु है, आज म बिजी छु होइन।
स्लाइड देखाइदिनु
ल ल ल, यो सकि नै सकिया छ होइन। यसलाई म अब दुई चारवटा अझ क्वेसन्सहरू ल्याएर गरेर भोलि म ऱ्यापअप गरिदिन्छु टपिकलाई है।
हुन्छ हुन्छ।
And then we'll start के अरे एसिड बेस एन्ड सल्ट।
हुन्छ सर।
है। ल सक्यो, मतलब के बुझ भन्दाखेरि यो सक्यो भने बुझ न।
हस् हस्।
आयनिक चाहिँ सक्यो भने बुझ।
सक्यो।
लास्ट स्लाइड देखाइदिनु न।
नुमेरिकल पनि एउटा म गराइदिन्छु, तर म भनिदिन्छु भिभिएलआई भेरी भेरी लेस इम्पोर्टेन्ट भनेर।
बफरै भिभिएलआई हो सर।
लास्टको एकचोटि हेराइ।
बफर नै भिभिएलआई हो। भेरी गुड, बहुत राम्रो पढ्ने भयो। कसले हो? ल, बाई बाई।
शुभरात्रि सर।
मजा जस बुझ्यो नि बफर हल्का?
बुझ्यो।